जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन बिहान कुकुर पूजा र साँझ धनधान्य सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ललितपुरको थेचो स्थित नवदुर्गा देवी नाचको अवलोकन, नवदुर्गा देवीको पूजा अर्चना गरी टीका प्रसाद ग्रहण। अहिलेको गठबन्धन रहर नभई आवश्यकताको गठबन्धन भएको प्रधानमन्त्री देउवाको भनाई। मुलुकमा गठबन्धनको अपरिहार्यता रहेको धारणा। पाकिस्तानमा बाढी पहिरोमा परी 1700 भन्दा बढीको मृत्यु, 85 जिल्लाका 33 लाख भन्दा बढी नागरिक बाढीबाट प्रभावित। र टी20 विश्वकप क्रिकेटमा बंगलादेशले नेदरल्यान्ड्सलाई 9 रनले हरायो। नेदरल्यान्ड्सको 20 ओभरमा सबै विकेट गुमाएर 135 रनमै अल आउट। अब समाचार विस्तारमा। तिहारको तेस्रो दिन आज सोमबार कुकुरलाई पूजासहित मिठा मिठा खानेकुरा खान दिएर मनाइएको छ। कुकुर तिहार यमपञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्षको तिथिको गडबडका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास रहेको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता रहेको छ। यस्तै कुकुर तिहारका अवसरमा नेपाल प्रहरीको कुकुर तालिम केन्द्रमा रहेको कुकुरको पूजा गरिएको छ। कार्यक्रममा महाशाखाका प्रहरी कर्मचारीहरू र प्रहरीका कुकुरहरूले हात हतियार तथा विस्फोटक पदार्थको खोजी तथा पहिचान, अपराधीको खोजी एवं पहिचान, हाइजम्प प्रतियोगिता, दौड प्रतियोगिता, आज्ञा पालन तथा व्यक्तिगत सुरक्षा कला, बाधापार, रिमोट कन्ट्रोल कला र खोजी तथा उद्धार कार्य लगायतको प्रदर्शनी गरेका थिए। त्यस्तै प्रहरीको पप्पी कुकुरलाई उत्कृष्ट कुकुर घोषणा गरिएको थियो। हाल नेपाल प्रहरीसँग 80वटा भन्दा बढी तालिम प्राप्त कुकुरहरू रहेका छन्। यस्तै आज साँझ घर घरमा लक्ष्मी पूजा गरी मनाइएको छ। श्री पञ्च महालक्ष्मी मन्दिरमा प्रत्येक वर्ष झैं यस वर्ष पनि श्री पञ्च महालक्ष्मीको विशेष पूजा आराधना सम्पन्न भएको छ। सोमबार लक्ष्मी पूजाका अवसरमा विशेष रूपमा भक्तपुर स्थित उक्त मन्दिरमा पञ्च महालक्ष्मीको पूजा आराधना सम्पन्न गरिएको हो। पाँचवटा लक्ष्मीको विधिवत रूपमा पूजा आराधना गरिने यस पूजामा सम्पन्न लक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी, मोक्ष लक्ष्मी, महालक्ष्मी सहित पञ्च महालक्ष्मीको विशेष पूजा गरिएको हो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली साहित्यमा पुर्याएको योगदानलाई स्मरण गर्दै नेपालसहित नेपाली भाषी बाहुल्य रहेका अन्य देशका विभिन्न क्षेत्रमा पनि लक्ष्मी पूजाका दिन देवकोटाको जन्म जयन्ती मनाउने गरिन्छ। यसै सम्बन्धी एक रिपोर्ट।
आज नेपालीहरूले मनाउने तिहार अन्तर्गत लक्ष्मी पूजा। यो दिन नेपाली साहित्यका लागि अर्को महत्त्वपूर्ण चाड पनि हो। नेपाली साहित्यकाशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको दिन। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन पिता तिल माधव देवकोटा र माता अमर राज्य लक्ष्मीको साइलो छोराका रूपमा काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा नै कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्मको सबैभन्दा बढी बिकेको पुस्तक हो। देवकोटाले नेपाली साहित्यमा स्वच्छन्दतावादी धाराको सुरुवात गरेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद, विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। महाकवि देवकोटाले अंग्रेजी साहित्यका चार्ल्स ल्यास जस्ता 15 जना गद्य लेखकका निबन्धको चयन गरी विक्रमसम्मत 1997मा प्रसिद्ध प्रबन्ध संग्रह प्रकाशित गरे। विक्रमसम्मत 2016 सालमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराएका थिए। हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरको जग्गा पनि उनकै शिक्षा मन्त्रित्व कालमा स्थापना गरिएको हो। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिएका देवकोटाको अविस्मरणीय then मानिन्छ। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरुन्त कविता लेख्न सक्ने आशु कवित्वको क्षमता थियो। देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र संख्यात्मक योगदान आज पनि अद्वितीय छ। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक सक्रियताका बीच उनी उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नु नै उनको साहित्यिक विशेषता रह्यो। देवकोटालाई 2015 सालमा क्यान्सर रोग लागेको पत्ता लाग्यो। त्यसपछि उनले झन धेरै सिर्जना रचना गरेका थिए। क्यान्सरकै कारण देवकोटाको मृत्यु 2016 साल भदौ 29 गते भएको थियो। नेपाली साहित्यमा बिर्सनै नसकिने शक्तिशाली सिर्जनाहरू छोडेर बिदा भए पनि उनको स्मरणमा नेपाली साहित्य सधैँ नतमस्तक छ। विक्रम दाहाल, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारी ललितपुरको थेचो स्थित नवदुर्गा देवी नाचको 12 वर्षे मेला र श्वेत भैरव निकाल्ने साहित्य कार्यक्रममा सहभागी हुनुभएको छ। सो अवसरमा उहाँले नवदुर्गा देवीको पूजा अर्चना गरी टीका प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपति भण्डारीलाई गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। सोमबार थेचो 12 वर्षे जात्रा अन्तर्गत आङ्गनाच अर्थात् 12 वर्षमा एक पटक मात्र श्वेत भैरवको नाच प्रस्तुत गरिएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको गठबन्धन रहर नभई आवश्यकताको गठबन्धन भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित सत्ता गठबन्धनको बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देउवाले आफूलाई प्रधानमन्त्री बनाउन गठबन्धन बनेको नभई संविधानको रक्षाका लागि आवश्यकताका आधारमा गठबन्धन बनेको बताउनु भएको हो। उहाँले भोलिका दिनमा पनि मुलुकमा गठबन्धनको अपरिहार्यता रहेको धारणा राख्नु भएको छ। देशको स्थायी शान्ति, लोकतन्त्र रक्षाका लागि गठबन्धन अघि बढ्ने उहाँको भनाइ छ। देउवाले गठबन्धनका सबै नेता तथा कार्यकर्ताहरूबीच आपसमा एकतालाई बढाई अघि बढ्नुपर्ने र गठबन्धनलाई जित दिलाउनु पर्ने बताउनु भएको छ।
कारण चाहिँ यो संविधान बचाउनु पर्ने कुरा छ, जसले चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू गरिएको छ। मैले धेरै कुरा भन्ने कुरा छैन, धेरै कुरा प्रचण्डजीहरूले भनिसक्नुभयो, माधव नेपालजीले भनिसक्नुभयो, हाम्रो बाबुराम भट्टराईजीले भनिसक्नुभयो। तर अहिलेको लागि जो गठबन्धन छ, यो गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ नि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ। त्यसकारण चाहिँ यो देशको मा स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, यो समावेशिता, कसैले हटाउन सकेको संविधान, उसको रक्षा गरेर हामी अगाडि बढ्यो खण्डमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्न सक्छ भन्ने लाग्छ मलाई। त्यसैले आज हामीहरू यो अन्तिम यो प्रदेशस्तरीय संयुक्त भेला हो। यो हाम्रो गठबन्धनको यो चाहिँ नि जहाँदेखि जहाँ सुदूरपश्चिमदेखि लिएर पूर्व एक नम्बर प्रदेशदेखि लिएर कर्णाली अञ्चलदेखि सबै ठाउँमा चाहिँ आज यो अन्तिम भेला हो। अहिलेसम्म जहाँ हामीहरू गएका छौँ अत्यन्त स्वतस्फूर्त गठबन्धनका भएका साथीहरू, गठबन्धनका प्रतिनिधिहरू, गठबन्धनका चाहिँ बाट आएका नेताहरूको जति जति भेला बढिरहेको छ त्यति त्यति आपसमा झन् बढी सौहार्दपूर्ण वातावरण बनेको छ, आपसमा एकता बनेको छ, आपसमा अझ चाहिँ अगाडि बढाउने कुरा छ। हो, केही ठाउँमा समस्या आउँछ, हिजो चाहिँ सबैलाई टिकट चाहिएको छ, त्यस कारण चाहिँ तर गठबन्धनको कारणले सबैले टिकट पाउँदैन। हरेक पार्टीमा त्यही समस्या होला। गठबन्धन छ, चुनाव जितिहाल्छ, टिकट चाहियो।
त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पावरमा आइसकेपछि केपी ओलीले संविधान गणतन्त्रलाई उल्टाउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। उहाँले आफूहरूको गठबन्धन परिवर्तनका लागि भएको र अर्को गठबन्धन परिवर्तन विरोधीको भएकाले आगामी निर्वाचनले यसको छिनोफानो गर्ने तर्क गर्नुभएको छ। प्रचण्डले अब गठबन्धनले देशलाई आर्थिक समृद्धिको नयाँ युगतिर लैजाने दावी गर्नुभयो।
हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौँ। हामीले के देख्यौँ भने त्यो त एउटा निकै ठुलो छलछाम पो रहेछ, निकै ठुलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर सङ्घीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू, कसरतहरू सुरु भए। र अहिले हामी मङ्सिर 4 को निर्वाचनको सङ्घारमा छौँ। अहिले दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा संस्कृतिको बीचमा आम्ने सामनेको मुठभेड जस्तो हुँदैछ, राजनैतिक मुठभेड हुँदैछ। सबै उपस्थित साथीहरू, म गम्भीरतापूर्वक तपाईहरूको ध्यान आकर्षित गर्न चाहन्छु। एउटा विचार प्रवृत्ति जो हाम्रो यो गठबन्धनले प्रतिनिधित्व गरेको छ त्यो संविधानको पक्षमा, सङ्घीयताको पक्षमा, समावेशी समानुपातिकताको पक्षमा, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको समानुपातिक प्रतिनिधित्वको पक्षमा खडा छ। हिजोका आन्दोलनका उपलब्धिको रक्षा गर्ने पक्षमा खडा छ भने अर्को पनि गठबन्धन छ, त्यो यो सबै कुराका विरुद्ध खडा छ। त्यसकारण परिवर्तन र अग्रगमनका पक्षधर र परिवर्तन र अग्रगमनका विरोधीको बीचमा मङ्सिर 4 गते एउटा ठुलो सङ्ग्राम हुँदैछ। वामपन्थीहरूको बीचको एकता पो बढी सजिलो हो कि भन्ठानेर मैले नै वाम गठबन्धनको प्रस्ताव राखेको थिएँ, तर पछि घटनाक्रमले के पुष्टि गर्यो मैले अघि पनि भनिसकेँ। वामपन्थीको खोल ओढेर प्रतिक्रान्तिको चाहिँ अभ्यास गर्न चाहने राष्ट्रवादको मुकुट।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले संविधान र राज्यभन्दा माथि ठान्ने प्रवृत्तिले मुलुक अप्ठ्यारो अवस्थामा फँसेका कारण गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। पवित्र उद्देश्यका साथ बनेको गठबन्धन भन्दै उहाँले मङ्सिर 4 को निर्वाचनमा जनताले मुलुकको हितमा नै निर्णय गर्ने दावी समेत गर्नुभएको छ।
टेर्दैन। जब संविधानलाई टेर्दैन भने, नियम कानुनलाई टेर्दैन भने, विधिलाई टेर्दैन भने, सबैभन्दा आफूलाई एक मात्र ज्ञान बुद्धि भएको व्यक्ति ठान्दछ भने त्योभन्दा ठुलो विडम्बनाहरू केही हुँदैन। त्यसले त्यो व्यक्तिको एकछिनसम्म उत्थान भएको देखिन्छ, पछि पतन हुन्छ। हिटलरको त्यस्तै भएको थियो। हिटलर पनि शक्तिशाली थियो। सुरुमा ऊ समाजवादकै नारा लिएर अगाडि बढेको थियो, लोकतान्त्रिक समाजवादकै नारा लगाएर अगाडि बढेको थियो, जनताको मत लिएरै ऊ प्रधानमन्त्री पनि बनेको थियो। तर पछि गएर ऊ यस्तो शासक हुन पुग्यो जसलाई कसैले सम्झाएर होइन, उसले विश्वलाई नै, संसारलाई नै विश्वयुद्धमा होमिदियो। युरोपमा मात्रै 2 करोडभन्दा बढी मानिसहरू मारे। यो हाम्रो देश कतै त्यतै जाने त होइन भन्ने खालका चिन्ता पनि आएको छाएको थियो। त्यो चिन्ताबाट हामीले कमसेकम पहिलो चरणमा मुक्त हुने स्थिति बनायौँ, सत्ताबाट निकाल्यौँ र यो लोकतान्त्रिक वाम गठबन्धनलाई निर्माण गर्दै यो मुलुकलाई लोकतान्त्रिक दिशामा अघि बढाउने काममा पहल गर्यौँ। त्यसो हुनाले यति मेहनत गरेको, एउटा चट्टानी अडानका साथ उभिएको, दृढताका साथ चुनौतीको सामना गरेको यो इतिहासलाई कसैले पनि अवमूल्यन नगर्नुहोस्। त्यसो हुनाले हाम्रो यो गठबन्धन।
त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिलेको गठबन्धन कसैको विरुद्ध नभई लोकतन्त्रलाई बलियो पार्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउन गठबन्धन बनेको बताउनु भएको छ। चरम उग्र राष्ट्रवादको नारा दिएर राष्ट्रिय समाजवादको फाँसीवादीको प्रवर्धन गर्ने शक्तिहरूको अर्को गठबन्धन अपवित्र गठबन्धन भएको उहाँको भनाइ छ।
संस्थाहरू इन्स्टिट्युसन निर्माण गर्दै छोटो अवधिमा देशलाई सुशासन र समृद्धिको दिशामा लिएर जाने, त्यस अर्थमा यो गठबन्धन युगको एउटा आवश्यकता हो। र फेरि त्यत्तिकै तत्कालको निम्ति मात्रै पनि हो भन्ने मलाई लाग्दैन। म अलिकति साथीहरूको ध्यान आकर्षण कता गर्न चाहन्छु, किन यो काठमाडौँ, यो राजधानी र यो क्षेत्र बागमती प्रदेश भनेको धेरै चेतनशील व्यक्तित्वहरू, पार्टीका नेता कार्यकर्ताहरूले बनेको क्षेत्र पनि हो। त्यसैले यो गठबन्धनका खास आधार पनि छन्, किनकि हाम्रो देशको जुन एउटा विशेषता हो, खास गरी भू राजनीतिक जुन जटिलता छ, ठुला देशहरूका बिचमा हामी छौँ। अहिले 21औँ शताब्दी नयाँ ढङ्गको फेरि एउटा शीतयुद्ध जस्तो चर्कँदै गइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले देशभित्र प्रमुख दलहरूको बिचमा एउटा समझदारी बनाएनौँ, मुख्य शक्तिहरूसँग सन्तुलित सम्बन्ध राखेर जान सकेनौँ भने हाम्रा जस्ता पछिल्लो लोकतन्त्र प्राप्त गरेका देशहरू भित्री द्वन्द्वमा परेर र बाह्य हस्तक्षेपबाट बर्बाद भएका उदाहरण पनि छन्। त्यसैले हाम्रो यो गठबन्धनको एउटा मुख्य लक्ष्य भनेको हामीले हाम्रा सबै शक्तिहरूसँग, छिमेकी र शक्तिहरूसँग सन्तुलित सम्बन्ध राखेर यो देशको स्वाधीनताको रक्षा गर्ने, त्यो हाम्रो एउटा प्रतिबद्धता। र आफूलाई वामपन्थी भनेर चरम एउटा उग्र राष्ट्रवादको नारा दिएर राष्ट्रिय समाजवादको जुन एउटा फाँसीवादी धार उदय भएको थियो युरोपमा, त्यसको प्रवर्धन गर्ने शक्तिहरू, त्यो गठबन्धन अपवित्र गठबन्धन हो। त्यस अर्थमा पनि यो।
कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको व्यवस्था बदलिए पनि अवस्था नबदलिएको बताउँदै अवस्था बदल्नका लागि सत्ता गठबन्धन निर्माण भएको बताउनुभयो। तिहारका अवसरमा उल्लासपूर्वक देउसी भैली खेलिएको छ। देउसी भैलो खेलेर घरधनीलाई आशीर्वाद दिने गर्दछन्। तिहारको पाँचौं दिनसम्म नै विभिन्न मनोरञ्जनका साथ घर घरमा गएर देउसी खेली रमाइलो गरिन्छ। बलिराजाका पालादेखि नै समूह बनाएर देउसी भैलो खेल्ने चलन अझ पनि कायम रहेको छ। तर पहिलेको तुलनामा भने हिजो आज देउसी भैलो खेल्न निस्कने समूह कमै मात्रामा भेटिन्छन्। केही युवा समूह मिलेर परम्परा धान्न र सामाजिक कार्यका निम्ति देउसी भैलो खेल्ने गरेका छन्। उनीहरूले साँझ मात्रै नभएर दिउँसै पनि देउसी भैलो खेलेका छन्। देउसी र भैलोको प्रसङ्गमा बलिराजाको कथा जोडिएर आउँछ। पौराणिक कथन अनुसार दानवराज बलियो वामन अवतार रूपी विष्णुले मागेको 3 पाइला जमिनमध्ये 2 पाइलामा सम्पूर्ण भूभाग ढाकिएकाले तेस्रो पाइलामा आफ्नो शिर दिएका थिए। त्यसबेला विष्णुले देउशिर भनी मागेकाले अपभ्रंश भई अहिलेको देउसीको गाथा चलेको संस्कृतिविदहरूको भनाइ छ। आफ्नो सर्वस्व रहण भई पाताल पुगेका बलिलाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिएको सम्झना गर्दै मानिसहरूले देउसी र भैलो खेल्ने परम्परा रहेको छ। नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 500 PCR परीक्षणका क्रममा 40 जना र 421 एन्टिजेन परीक्षणका क्रममा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने थप 43 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 692 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालगञ्जमा आइतबार मध्यरातमा गोली चलेको छ। नेपालगञ्ज उपमहानगरपालिका 8 त्रिभुवन चोक नजिकै दुई आपराधिक गिरोहबीच विवाद हुँदा गोली चलेको हो।
जिल्ला प्रहरी कार्यालयका अनुसार आइतबार राति करिब 12 बजे दुई आपराधिक गिरोहबीच विवाद हुँदा गोली चलेको हो। प्रहरीका अनुसार दुई समूहबीच विवाद हुँदा एक पक्षले अर्को पक्षलाई घेरेपछि घेरामा परेको पक्षले हवाई फायर गरेर भागेको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता रामप्रसाद घरती मगरले उक्त घटनामा दुईवटा आपराधिक गिरोहको संलग्नता रहेको प्रारम्भिक सूचना प्राप्त भएको र केही व्यक्तिहरूको नाम पनि प्रहरीले प्राप्त गरेको जानकारी दिनुभएको छ। नेपालगञ्जकै स्थानीय बासिरहेका उनीहरूको खोजी कार्य तीव्र पारेको प्रहरी प्रवक्ता घरती मगरले जानकारी दिनुभएको छ। उहाँले यस घटनालाई गम्भीर घटनाका रूपमा लिएर अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो। नेपालगञ्जको न्युरोडबाट प्रहरीले गैराती जुवा खेलिरहेको अवस्थामा 9 जनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय नेपालगञ्जबाट खटिएको प्रहरी टोलीले नेपालगञ्ज सेतुबिक चोक नजिक रहेको पहिलेको हायत होटल अहिलेको द्रव्य कुटीरबाट जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। द्रव्य कुटीरमा जुवा खेलिरहेका उनीहरूबाट प्रहरीले करिब 1.5 लाख नगद समेत बरामद गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा सुर्खेतका एकजनासहित नेपालगञ्जका 8 जना रहेका छन्। प्रहरीले पक्राउ गरेको जुवाडेहरूमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का ल्याकत हुसेन शेष, वडा नम्बर 4 का महेश गुप्ता, वडा नम्बर 10 का सुदीप श्रीवास्तव, वडा नम्बर 7 का धनलाल सुनार, वडा नम्बर 5 का राजन राज श्रेष्ठ, वडा नम्बर 10 का देवी शाही, वडा नम्बर 6 का नारायण भण्डारी, वडा नम्बर 12 का कमल रोका र सुर्खेत वीरेन्द्रनगर 12 का विक्रम महतरा रहेका छन्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार भित्रिएसँगै नेपालगञ्जको मुख्य व्यापारिक केन्द्र सदर लाइन बजारमा सेवाग्राहीको चाप बढेको छ। नेपालगञ्ज बजार तिहारका सामग्रीहरूको प्रदर्शनले झकिझकाउ बनेको छ। विशेष गरी नेपालगञ्जको व्यस्त सदर लाइन बजारको बीचमा सडकमै ठेला टेबल राखेर व्यापारीहरूले भाँडा बर्तन, फलफूल, भाइ मसला, रंगोली लगायतका सामग्रीहरू बिक्री वितरण भइरहेको छ। नेपालगञ्जकै व्यस्त मानिने सदर लाइनको सडक कब्जा गरेर व्यापार व्यवसाय गर्न थालेपछि सेवाग्राहीलाई हिँड्नै सकस भएको छ। अझ सडक पेटीमा नै बसेर फुटपाथ पसल राखेर व्यापार गर्दा त्रिभुवन चोकदेखि उत्तरतर्फ त्रिवेणी मोडसम्मको सडकमा आवत जावतमा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। व्यस्त बजारमा सडकको बीचभागमा पसल थापेर राखिएको व्यापारले ट्राफिक जाम समेत भएको छ, जसका कारण पैदल यात्रुहरूलाई समेत आवत जावतमा हम्मे हम्मे परेको छ भने ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई पनि सकस परेको छ। व्यवसायीहरूलाई उपभोक्ताको बाक्लो उपस्थितिले राहत महसुस भए पनि चाडपर्वका मौका पारेर फुटपाथ व्यवसायीहरूले सडक कब्जा गरी र सडक पेटीमा नै सामान राखेर बिक्री गरिरहँदा यसको दीर्घकालीन व्यवस्थापनका लागि नेपालगञ्ज उपमहानगरपालिका र नेपालगञ्ज उद्योग वाणिज्य संघ सधैँ मौन रहँदै आएको छ। नेकपा एमाले बाँके र राप्रपा बाँकेले पार्टीका निर्णय विरुद्ध उम्मेदवारी दिएका आफ्ना पार्टी सदस्यलाई कारवाही गरेका छन्। नेकपा एमाले बाँकेले पार्टी नीति विपरीत एमाले लुम्बिनी प्रदेश सल्लाहकार समिति सदस्य तीर्थ डाँगीले प्रदेशसभा सदस्यको लागि बाँके निर्वाचन क्षेत्र नम्बर 1 का कबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएको कारवाही गरेको हो। पार्टीको निर्णय विपरीत उम्मेदवारी दिएका लुम्बिनी प्रदेश सल्लाहकार समिति सदस्य डाँगीलाई कारबाही गरिएको एमाले बाँके जिल्ला उपाध्यक्ष दिल्ली विषय जानकारी दिनुभएको छ। यसैगरी राप्रपा बाँकेले पार्टीको निर्णय विपरीत स्वतन्त्र रूपमा प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका बाँके जिल्ला सदस्य प्रदीप जङ्ग शाह र बाँके क्षेत्र नम्बर 1 खमा स्वतन्त्र उम्मेदवारी दिएका राप्रपा कोहलपुर नगर अध्यक्ष अमरजङ शाह अर्जुनलाई कारबाही गरेको संयुक्त निर्वाचन परिचालन कमिटिका सहसंयोजक ऋषिराम देवकोटाले जानकारी दिनुभएको छ। आज दुवै दलले संयुक्त पत्रकार सम्मेलन गरी बागी उम्मेदवारी दिने आफ्ना पार्टीका सदस्यलाई कारवाही गरेका जनाएका हुन्। अब अर्थ समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 4.2% रहने नयाँ प्रक्षेपण सार्वजनिक गरेको छ। यसै हप्ता World Economics Outlook Countering the Cost of Living Crisis प्रतिवेदन सार्वजनिक गर्दै आईएमएफले आर्थिक वृद्धि दरको सुरुवाती अनुमानमा संशोधन गरेको हो। गएको जनवरीमा आईएमएफले नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको थियो। आईएमएफले सन् 2023मा भने नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान गरेको छ। सरकारले भने आर्थिक वर्ष 2079-80 का लागि 8%को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यस्तै आईएमएफले मूल्य वृद्धिको यसअघिको अनुमान पनि संशोधन गरेको छ। मुद्रास्फीति सन् 2022मा 6.3% र सन् 2023मा 7.7% रहने आईएमएफको सुरुवाती अनुमान थियो।
तर अहिले त्यसलाई संशोधन गर्दै 2022मा 8.1% र 2023मा 7.2% पुग्ने अनुमान गरिएको छ। आईएमएफका अनुसार विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2021मा 6% रहेकोमा सन् 2022मा घटेर 3.2%मा सीमित हुने अनुमान गरिएको छ। त्यस्तै 2023मा झन खस्केर 2.7%मा झर्ने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा यो वर्षको वर्षायाममा बाढी पहिरोमा परी 1700 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी सिन्हाका अनुसार बाढी पहिरोमा परी मृत्यु हुनेको 1731 पुगेको छ। विपदजन्य घटनामा 12,800 भन्दा बढी घाइते भएका छन्। विपद व्यवस्थापन प्राधिकरणका अनुसार सिन्ध प्रान्त बाढीबाट सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ 792 जनाको मृत्यु भएको छ। पाकिस्तानका 85 जिल्लाका 33 लाख भन्दा बढी नागरिक बाढीबाट प्रभावित भएका छन्। बाढीग्रस्त क्षेत्रमा प्राधिकरणका साथै अन्य सरकारी एवं गैर सरकारी संस्थाले उद्धार तथा राहतका कार्यक्रम सञ्चालन गरिरहेका छन्। अब खेल समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटमा बंगलादेशले नेदरल्यान्डलाई 9 रनले हराउँदै विजयी सुरुवात गरेको छ। आज भएको सुपर 12 समूह बीको खेलमा बंगलादेशले नेदरल्यान्ड्सलाई 9 रनले हराएको छ। जितका लागि 145 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 20 ओभरमा सबै विकेट गुमाएर 135 रन मात्रै बनाउन सकेको छ। नेदरल्यान्ड्सका कोलिन एकरमनले 62 रनको अर्धशतकीय बनाएका छन् पनि टोलीलाई जिताउन सकेनन्। बंगलादेशका तास्किन अहमदले 4 तथा हसन मसुदले 2 विकेट लिएका थिए। होबर्टमा टस हारेर पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 144 रन बनायो। हुसेनले सर्वाधिक 38 रन बनाए। नेदरल्यान्ड्सका पाउल भान मेकरेन र वास्टी लिडेले 2-2 विकेट लिएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन बिहान कुकुर पूजा र साँझ धनधान्य सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ललितपुरको थेचो स्थित नवदुर्गा देवी नाचको अवलोकन। नवदुर्गा देवीको पूजा अर्चना गरी टीका प्रसाद ग्रहण। अहिलेको गठबन्धन रहर नभई आवश्यकताको गठबन्धन भएको प्रधानमन्त्री देउवाको भनाई। मुलुकमा गठबन्धनको अपरिहार्यता रहेको धारणा। पाकिस्तानमा बाढी पहिरोमा परी 1700 भन्दा बढीको मृत्यु। 85 जिल्लाका 33 लाखभन्दा बढी नागरिक बाढीबाट प्रभावित। र टी20 विश्वकप क्रिकेटमा बंगलादेशले नेदरल्यान्ड्सलाई 9 रनले हरायो। नेदरल्यान्ड्सको 20 ओभरमा सबै विकेट गुमाएर 135 रनमै अल आउट। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।